हेलो गाइस, हाम्रो डुवर्समा चाहिँ धेरै पानीहरू आइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले हो। एकदम पानी आइरहेको छ, पानीको आगमन चाहिँ धेरै भइसकेको छ हाम्रो डुवर्समा, हेर्नु होला तपाईँहरूले। यहाँ चाहिँ हाम्रो बाजेहरूले जबडा फ्याँक्दैछन्, पानी गाउँ घरमा पस्यो भनेर एकदम निकाल्दैछ। राम्रै काम हो एकदम होइन। यो पनि पानी होइन त जबडाहरू पनि फ्याँक्नु पाउँछ, त्यही भएर गरिरहेको छ। यो चाहिँ ठुलो भएको जग्गा भोले नालामा गएर एकदम जम्मा हुन्छ। घरमा हेर्नुहोस् हाम्रो बाजेको पानी जमेर। डुवर्समा धेरै पानी परेर अहिले हो एकदम घाम लागिरहेछ। घाम पानी घाम पानी स्यालको बिहा कुकुर जन्ती बिरालो बाहुन भन्थ्यो हामीले सानोमा होइन, त्यस्तो भइरहेछ। हाम्रो गाउँको भाइ बहिनीहरू पनि माछा मारिरहेछ। यहाँ हाम्रो थेत्तर भानिजहरू छ, यहाँ भानिज हो एकदम सबै बहिनीहरू छ, भाइहरू माछा मारिरहेछ एकदम अहिले हो। हाम्रो नालामा चाहिँ थुप्रो माछा छ, अहिले पानीहरू चाहिँ गएर छ। अन्त के गर्नु, डुवर्समा पऱ्यो हामी त, यस्तो नै हो, पानीहरू आइ नै बस्छ। अब धेरै हावापानीको डरहरू है, अब सताउँछ गाछहरूले। यहाँ छ हाम्रै पग्गु बहिनी, यता हेर, के माछा पक्रेको?
फलो गर्नुहोस् दादालाई।
के
म होइन गाइस,
भन्न चाहन्छ मेरो भ्लगमा अन्त यसो?
यहाँ सब्सक्राइब गरिदिनु, लाइक नगरिदिनु।
अन्त
लाइक
यहाँ मछुवारा भाइ कति पक्रियो माछा? खै हेरौँ त माछा, खै माछा हेरौँ त, माछा हेरिदिनुहोस् गाइस। यी माछा सानो सानो माछाहरू हेर्नुहोस्।
भाइहरू छ यहाँ।
यहाँ अर्को भाइ छ, हाम्रो मछुवारा भाइहरू माछा मार्दैछ।
यहाँ छ।
यहाँ हेर्नुहोस् भिड भइरहेछ एकदम बेलगाछमा हो, झिली रमिली। बेलगाछको पनि पत्ता झरेर एकदम मजाले पलाइरहेछ अहिले हो बेल एकदम। यहाँ हाम्रो भाउजू चाहिँ एकदम उहाँबाट हेरिरहनु भएको छ, एकदम टाढै छ तर हुनु चाहिँ एकदम यहाँबाट चाहिँ हाई गरिरहेछ। भाउजूलाई पनि धेरै धन्यवाद। गाछको बेल पनि खत्तम भइसकेको छ अहिले चाहिँ एकदम हो, बेल पनि छैन अब, खान्छु भन्दा पनि छैन, एउटा छैन अब। नयाँ पलाउँदैछ, फुल खेल्दैछ, बेल फल्दैछ हो। पानी चाहिँ यहाँ जमेर रडी भएको छ एकदमै गाइस। बेल गाछमा चाहिँ एकदम पानी चाहिँ जमेर हेर्नुहोस् त, पानी चाहिँ एकदमै जमेर यति यति भएको छ, डिगी जस्तै भएको छ हाम्रो बेलगाछमा चाहिँ हो। केही छैन, यसको पनि केही उपाय छ अब अलिक दिनमा। बहिनीहरू पनि आउँदैछ ठ्याक्कै अहिले चाहिँ हाम्रो एकदम चिनजाने बहिनी हो, भर्नाबारीको बहिनीहरू चाहिँ एकदम ठ्याक्कै पार भएर। कहाँ थियो बहिनी? ए यहाँ हाम्रो घिच्चाने बहिनीले चाहिँ खाइरहेको छ हो। यहाँ हेर्नुहोस् जाँदैछ है बहिनीहरू, एकदम पार भयो हो। अन्त यस्तै नै हो हाम्रो डुवर्समा चाहिँ पानी परेर एकदमै भिड भइरहेको छ, ट्युसन पढाउनेहरू आइरहेको छ, हेर्नुहोस् भिड भएछ क्या। हाम्रो गाउँ चाहिँ एकदम रमाइलो छ क्या, बगान भएर नै होला, बस्ती भएको भए त हुन्थेन होला। भोले नाला देखाउने भन्दैछ, अब तपाईँलाई देखाउनु गइरहेको छु। भोले नाला आउनुहोस् अगाडि, यहाँ बाहिर छ साइडमा। हेर्नुहोस् हाम्रो चाहिँ यो पुरानो भोले नाला हो एकदम। यहाँ अस्ति भर्खरै भत्केको थियो, भत्केर चाहिँ अहिले बनाएको छ। नालामा हेर्नुहोस् त यति साह्रो पानी छ एकदम। माछा चाहिँ यही नालामा भेट्छ। यहाँ नानीहरू एकदम भिड छ, केटकेटीहरू एकदम। यहाँ चाहिँ हाम्रो भोले नाला भन्ने गर्छ, एकदम ठुलो नाला थियो, अहिले ड्रेनहरू बनेर अलिक सानो भएको छ, एकदम सानोदेखि नै जाने गरेको भोले नाला। यहाँ मन्दिर पनि छ हो पिपल गाछको। पिपल गाछ ठुलो थियो, यहाँ हावापानीले नै लडेर अहिले सानो छ, तर एकदम हुर्किँदैछ। र यति भन्दै गाइस आजको पानीको भ्लग चाहिँ भनौँ है, हावापानीको एकदम नानी केटकेटीहरू गाउँमा पानी आइन्छ यस्तै हुन्छ हाम्रो गाउँमा चाहिँ, हजुर गाउँमा पनि हुन्छ होला, हजुरले स्वीकार्नु होला। बचपनको यादहरू यस्तो नै हामी गर्थ्यौँ खेल्ने होइन। अहिले त ठुलो भएर आफ्नो परिस्थितिले बाहिर हुनुहुन्छ कतिजना, के के कामहरू ड्युटी, कसै कसै केही जब सब लागेर होइन। त्यही भएर आजको भ्लग चाहिँ यतिमै एन्ड गरिरहेको छु हजुरहरूलाई।